अघिको गिटी चाहिँ यहीँ लाउनु पर्ने हो।
धरान उपमहानगरपालिका मेयर साहबकै नेतृत्वमा यो आजभन्दा 2-3 महिना अगाडि यहाँ स्टक गरेको थियो क्या, यो बर्खाको लागि नै भनेर उहाँले स्टक गर्नुभएको।
हजुर। हजुर हजुर।
ए सरस्वतीमा
10 दिनदेखि स्टक गरेको थियो नि। यहाँ मेयर साहब नै आउनुभयो।
त्यसमा त के पो छ हाम्रो एकछिन ल, त्यसमा हाम्रो नयाँ बाटो बन्द गरेको कि हिलो,
नयाँ ड्रेन बनिसकेको छ, त्यो ड्रेन चाहिँ अलिक भएर लड्न आँट्छ कि होइन, ठेक्काको छैन, ठेक्काको होइन।
त्यो पिच बन्दै गरेको ठेक्काको काम त होइन नि, त्यो उसमा खाल्डामा हाल्ने
कहाँनिर सर यो के को लागि खास चाहिँ?
हजुर, त्यो बाटो खाल्टाखुल्टी पुर्नलाई।
यो कस्तो हो?
ए यहाँ
हजुर,
यो ऊ इन्जिनियरले भन्यो होला नि होइन, त्यो पनि त उठायो होला
अहिले होइन, सुरु गरेको थियो खिचेर अनि अन्तिममा नि खिच्ने भन्ने।
कताको
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म यो
ए
धरान 17 यान्फाको पृष्ठभूमिमा यति बेला हामी छौँ र 17 नम्बर वडाका वडा अध्यक्षज्यू पनि यति बेला फाइनली यहाँ आइपुग्नु भएको छ।
यो के अरे त्यो इन्जिनियरलाई बोलाउँ को छ यहाँ तपाईँको? उसलाई बोलाएर यो त अघि आइपुग्यो होला भने त म पछि परेँ, हेर्न आएको त।
यति बेला दुईटा नगरको स्लिपर पनि फाइनली यति बेला यहाँ आइपुगेको छ। दर्शक महानुभाव, एन्फा ग्राउन्डको यो पूर्वपट्टिको भागमा यति बेला हामी छौँ। सडकको चाहिँ खाल्डा खुल्डीहरूलाई चाहिँ पुर्नको निमित्त यति बेला यहाँ चाहिँ नि
हाम्रो लाइनमा हाम्रो बाटामा अनि त्यही भनेको नि, अब नाली बनाएर सबै रेडी गरेको त म सिधाको छिटो छिटो गरेर त्यसलाई पिच बनाएर राम्रो हुन्छ, मान्छेले राम्रो खर्च हुन्छ।
त्यो उयो यसको चाहिँ यो पेमेन्ट दिनलाई टिप्पणी उठाउनु लाउने मैले चौधरीको लागि
त्यो इन्जिनियर सर आउँदै
भाग्न चौधरी के छ राजा?
हजुर। कता तिमीहरू तेल हाल्न गएको थियो?
तिम्रो घरवाला फोन गरिरहेको
मभन्दा पछि त आइपुग्यो, अघि पठाएको आउँदैन।
अगाडि निक्लेको पछि कान्छ कता तेल हाल्नु है। त्यो भाग्न चौधरी आउनुहोस् यहाँ।
ल त्यो ऊ के अरे
17को चाहिँ
ऊ बाइक कुदाउनु।
दर्शकबिन यो तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले भर्खरै मेसकेटी गिटी यो खाल्डो परेको जहाँ चाहिँ पानी जम्ने ठाउँमा चाहिँ लगाउने काम भएको छ। भर्खरै दुईवटा टिप्पर होला सायद, होइन?
दुईवटा टिप्पर।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नकुल बराइली।
ओहो, यो अवस्था यहाँ हुँदाखेरि निकै गाह्रो भएको थियो होला सायद।
अब गाह्रो त देख्नु पनि थियो, त्यहाँ आल जमिएको थियो।
हजुर हजुर हजुर
अनि यो जुन अब ड्रेनबाट चाहिँ पानी कुद्नु पर्नेमा यो बिचबाट चाहिँ पानी कुद्न थाल्यो।
हजुर। बिचबाट कुदा यो चाहिँ ओह्रालो भइदियो, के अरे ओझो भइदियो।
हजुर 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 हजुर, ड्रेन चाहिँ माथि भयो। अनि यो अब पुरेपछि चाहिँ अब ड्रेनबाट जाला नि पानी।
हजुर हजुर। ए भनेपछि यहाँ तपाईँले चाहिँ यहाँ यो समस्या आइसकेपछि वडालाई खबर गर्नुभयो।
हजुर, वडालाई यो त अब हाम्रो बनियो यो 6-7 महिना भइसक्यो।
कहिले गर्नुभएको थियो यो वडालाई खबर चाहिँ?
अब गर्न चाहिँ गरेको मेयर साहब।
ड्रेन त बनाउनु भएको छ वरिपरि, होइन?
हजुर हजुर। अनि मेयर साहबलाई अब भनेर कहाँ तोक लगाइदियो भने आज भोलि आज भोलि गर्दा गर्दै अब यो दिन आइपुग्यो।
हजुर हजुर। 6-7 महिनै भयो।
यो ड्रेन बनिएको चाहिँ 6-7 महिना।
मतलब यो तपाईँको यो समस्या आयो नि अहिले अब यो मेसकेटीको लागि चाहिँ।
हजुर हजुर, त्यो त ड्रेन बनिएपछि, हजुर ड्रेन बनिएपछि त अब समस्या भइगयो नि त मिस्किटी लाउने त।
होइन, जस्तो यो मिसकेटी हामीलाई चाहिँ यहाँ लाउनु पर्ने भयो भनेर चाहिँ पहल चाहिँ कहिले गर्नुभयो?
पहल पनि त्यति बेलैदेखि ड्रेन बनेदेखिकै हो हुन चाहिँ, तर नभइराखेको हुनाले अब मेयर साहबले अब आज भोलि आज भोलि अब भन्दै अब त्यही त होला नि त, अब नगरको कामहरूतिर पनि होला।
हजुर हजुर हजुर।
भनेपछि यहाँ कतिसम्म हाल्ने कुरा छ यो मेसगिटी चाहिँ यहाँनिर दाजु?
यो अब यति उति चाहिँ भनौँ न, अब अहिले मेयर साहब पनि आउनु भएको थियो।
ओ, हामी नै आएको थियौँ भर्खरै।
हजुर, अनि यो अब कति लाग्छ त्यति नै भन्नुभएको छ।
हजुर, ए यो पुरै पुरै हो?
हजुर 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 हजुर
यो माथि नैसम्म? ओहो, निकै मेसगिटी लाग्ने देखिन्छ होइन?
होला 25-30 टिप लाग्छ होला सबै गरेर।
अलि समस्या हल होला कि?
समस्या त अब धेरै हल भइहाल्छ नि अब यो।
त्यो त आफै पनि रेख्दै गरिराख्नु भएको छ यहाँनिर होइन?
होइन होइन, हजुर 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 हजुर,
किन आफ्नो तपाईँको घर चाहिँ यही हो?
घर मेरो यही हो। हजुर
ए पक्कै पनि, पक्कै पनि। अब यहाँदेखि तल सडकमा निक्लिँदाखेरि पनि यहाँनिर चाहिँ अघि पनि हामीलाई निकै गाह्रो परेको थियो पानीबाटै
हजुर हजुर, पानी त यो त सुकेको भयो त, अस्ति पानी आउँदा त यति यति हुन्छ नि, पुरै हुन्छ।
पुरै है, सास्ती त निकै भोग्नु भएको रहेछ।
अब किनभने उतापट्टि अलिक त्यो बाटोमा निक्लिनु अलिकता अस्ति आफैले नै अब त्यहाँ के अरे आफैले भन्दा नि उतैबाट होला वडाले नै हालेको थियो 2 ट्रक जति टिपर, अनि उता अल्गो भइदियो।
हजुर, अल्गो भइदियो, यताबाट गएको पानी त उँधो गएन, फेरि बिचमा जम्मा।
अनि अघि पानी त त्यहीँ रोकियो। अँ जाउँ।
ओहो, भनेपछि यो 6-7 महिना अगाडि बनेको ड्रेन रहेछ यो होइन?
हजुर हजुर
भनेपछि यो मेसगिटीको लागि धेरै अगाडिदेखि पहल गर्नुभएको थियो, आजदेखि सुरु भएको छ, पक्कै पनि केही सहज होला है?
हजुर, अब चाहिँ सहज केही होला। हजुर
पक्कै पनि। अघि वडाध्यक्षज्यू र मेयर साहबै आउनु भएको थियो है, जसै उहाँले नै सायद अब यहाँ यो समस्या छ भनिसकेपछि।
हजुर हजुर, आउनु भएको होइन। यो हुन चाहिँ मेयर साहबले नै कति 1.5-2 महिना भइसक्यो होला तोक लगाइदिएको यहाँ मिसगिटीको निम्ति।
हजुर हजुर
अनि यो हाम्रो पटनारीको हुनुहुन्थ्यो नि नगर प्रहरी, उहाँ पनि आएर 2-3 पल्ट हेरेर जानुभयो।
हजुर
अब भोलि आउँछ भोलि आउँछ भन्दा भन्दै खोइ उहाँ पनि अहिले त सस्पेन्डमा भनेर सुन्छु।
हजुर। ए उहाँले पनि हेर्न आउनु भएको थियो हेर्न।
भोलि अब आउँछ भोलि आउँछ भन्दा भन्दै
ए भनेपछि हाम्रो यो के मार्ग भन्छ यसलाई चाहिँ?
यो सरस्वती मार्ग
सरस्वती मार्ग। ए ल हुन्छ। दर्शकवृन्द, यति बेला हामी सरस्वती मार्गमा आइपुगेका छौँ र यो ड्रेन बनिसकेको रहेछ। उहाँ दाइको नै यहाँ घर रहेछ यो चाहिँ। विशेष गरेर चाहिँ यो बर्खा लागेपछि एकदमै गाह्रो हुने रहेछ, किनभने यहाँ मिसगिटी हाल्नुपर्ने नै स्थिति र अर्को कुरो ड्रेन पनि बनिसकेको छ र मिसगिटी हाल्नुपर्ने रहेछ। अब त त्यो नभइराखेको अवस्थामा चाहिँ धेरै समयदेखि उहाँहरूले चाहिँ
ड्रेनबाट पानी नबगेर बिचबाट चाहिँ पानी बग्ने भयो।
त्यो समस्या भइसकेपछि उहाँहरूले चाहिँ तुरन्त वडादेखि नगरमा उहाँहरूले पहल गरिसकेपछि अहिले निकै समय पछाडि चाहिँ मिसगिटी हाल्ने काम भएको छ। र उहाँले भन्दै हुनुहुन्छ अहिले चाहिँ ड्रेनमादेखि पानी जानुपर्ने तर खास पानी चाहिँ सडकमा बगिराखेको छ। र अर्को कुरो अघि भन्दै हुनुहुन्थ्यो यहाँनिर महा पानी परेको बेला त यहाँ चाहिँ अब निकै नै पानी जम्छ र यहाँदेखि आवत जावत गर्न पनि निकै मुस्किल थियो भनेर भन्दै हुनुहुन्छ। र अब भने केही सहज होला यहाँका स्थानीय अथवा यहाँ यो बाटोमा जति पनि हिँड्नुहुन्छ उहाँहरूले केही सहजता पक्कै पनि हुने देखिन्छ। दर्शक महानुभाव, यो एरियाको लम्बाइको हिसाबले यो सडक निकै नै लामो नै रहेछ। यहाँ चाहिँ अब कतिसम्म चाहिँ नगर अथवा वडाले चाहिँ गिटी हालेर उहाँहरूलाई चाहिँ सेवा प्रदायक बनाउन सक्नुहुन्छ, त्यो पछि पक्कै पनि हेर्ने नै देखिने नै छ। दर्शक महानुभाव, अहिले चाहिँ नगरको ट्रिपर डोजरको सहायताबाट चाहिँ यहाँ चाहिँ मेसगिटी लगाउने काम धमाधम भइराखेको छ। भर्खर पहिलो ट्रिप यहाँ झारिसकिएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु र अर्को ट्रिपको लागि फेरि ट्रिपर दुईवटा ट्रिप चाहिँ गएको छ। दर्शक महानुभाव, दर्शकवृन्द, यति बेला जहाँ तपाईँहरूलाई मैले योभन्दा अगाडि माथि देखाएको मेसगिटीको थाक थियो, जहाँ मेयर साहब र वडा अध्यक्षज्यू उहाँ दुवैजना स्थलगत रूपमा हेर्नुभयो, त्यस स्थानबाट चाहिँ त्यो बेला मेसगिटी ल्याउने काम यति बेला धमाधम भइराखेको छ। धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क सम्पाङ निर्वाचित भइसकेपछि उहाँकै चाहिँ भिजनमा चाहिँ खरिद गरिएको यो ठुलो टिप्पर छ। यो टिप्परले यति बेला जनताहरूको समस्यामा चाहिँ मलमपट्टि लगाउने काम बेला बेलामा गरिरहेको छ। त्यो मलमपट्टि आज यसैलाई पनि मान्न सकिन्छ, किनभने यहाँका स्थानीयहरू निकै नै सास्ती बिहोर्नु परेको भन्ने कुरा यति बेला हामीले यहीँकै स्थानीयसँग यति बेला हामीले थाहा पाएका छौँ। दर्शक महानुभाव, अहिलेसम्म 3 टिप्पर ल्याउने काम भइसकेको छ र विशेष गरेर चाहिँ यो ड्रेन चाहिँ दुवैपट्टि बनिसकेको, तर मिसगिटी नभएको कारणले गर्दाखेरि यति बेला पानी जमेर यहाँका स्थानीय दुःख पाउने काम भएको रहेछ। दर्शकवृन्द, यति बेला एन्फा मार्गमा यति बेला हामी छौँ। यति बेला 17 नम्बर वडाका वडाध्यक्षज्यू र मेयर साहब आउनुभएको छ।
पर्वतीको अनि त्यो तिनवटा
थाहा छैन।
म वर्कआउट गर्छु।
नमस्ते, सन्चै हुनुहुन्छ?
त्यो गिटी पठाइदिनु भने दाइलाई भन्नु नि, मिलाउनु चाहिँ आफै व्यवस्था गरेर नपुग्छ कि पछि नपुग्छ। तिमीलाई फस ब्याक गरेर छिराउनु छिरो, नभए फस्यो भने है। हजुर, सबै गाउँले मिलेर मिलाउनु पर्यो है।
के छ त?
अघिको गिटी चाहिँ यहीँ लाउनु पर्ने हो।
हजुर, ब्याक गरेर ल्याउनु पर्छ केटाहरू।
अध्यक्षज्यू, अघिको दर्शकवृन्द, अघि हामीले गिटी देखाएका थियौँ, त्यो गिटी चाहिँ यही बाटोमा लगाउनको लागि त्यति बेला।
पर्वतीको तपाईँ खानु हेर्नुपर्छ।
त्यो हिलो
यो पर्वती घर लाइनबाट सिधै अगाडि त्यो पर्वती घर हुँदै हिलो हिलो रोडदेखि मेन रोडदेखि पर्वती घर ल
ल ल भरे भेटौँ है।
मैले।
दर्शकवृन्द, यति बेला हामी वडा नम्बर 17 को यो एन्फाको यो पृष्ठभूमिमा यति बेला छौँ र 17 नम्बर वडाका वडा सदस्य मनिष विष्ट सर हुनुहुन्छ। सर नमस्कार। अहिले ठ्याक्कै यहाँ चाहिँ हामीले यो मेसगिटी टिप्परमा लोड गर्दै गरेको हामी देख्यौँ होइन। अहिले तल पनि म पुगेर आएँ, जहाँ चाहिँ खाल्डो परेको ठाउँमा, जहाँ पानी जम्ने ठाउँमा चाहिँ मिसगिटी हालिराख्नु भएको रहेछ होइन। यो कसरी हालिराख्नु भएको छ यसको अलिकति बताइदिनुहोस् न।
यो चाहिँ हामीले यो धरानको महानगरपालिका मेयर साहबकै नेतृत्वमा यो आजभन्दा 2-3 महिना अगाडि यहाँ स्टक गरेको थियो क्या, यो बर्खाको लागि नै भनेर उहाँले स्टक गर्नुभएको।
हजुर हजुर हजुर
यो चाहिँ अहिले 17को खाल्टाखुल्टीको लागि भनेर उहाँले स्टक गर्नुभएको यो माल।
हजुर
अनि हामीले चाहिँ अहिले यो सरस्वती चोकदेखि मासतिर त्यो सरस्वती मार्ग के भन्छ त्यहाँ चाहिँ खाल्टाखुल्टी परेर मेयर साहबलाई हामीले सिफारिस लगाएर उहाँले तोक हानिदिएर 1-1.5 महिना अगाडि नै उहाँले सिफारिसमा तोक हानिदिइसक्नु भएको थियो।
हजुर
यो प्राविधिक कारणले गाडीहरू भ्याएको थिएन।
हजुर
अनि आज चाहिँ उहाँले पठाउनु भयो, मलाई पनि फोन गर्नुभएको थियो।
हजुर
फोन गरेर अनि लु त्यहाँ गाडी आउँदैछ मनिषजी, त्यहाँ डोजर रेडी गर्नु भन्नुभयो। वार्ड अध्यक्षज्यूलाई पनि फोन गर्नुभएछ।
हजुर
अनि अध्यक्षज्यू पनि आउनुभयो, मेयर साहब पनि अघि आएर त्यहाँ अहिले त्यहाँ काम भइरहेछ त्यो खाल्टाखुल्टी हिलोहरू भएको ठाउँमा।
दुवैजना आउनुभयो यहाँनिर। हजुर हजुर। हामीलाई कति चाहिन्छ, कति टिप्पर जति चाहिन्छ होला त्यहाँनिर?
अब अहिले त 17भरि नै हामीले सबैतिर लाउनु पऱ्यो भने लगभग 200-250 टिप चाहिन्छ होइन, खाल्टाखुल्टी मात्रै पुर्नलाई।
हजुर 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 हजुर
त्यहाँको लागि त अहिले हामीलाई 40-50 टिप हजुर आजलाई।
ले भयो हुन्छ। त्यहाँ मात्रै हो कि अर्को ठाउँ पनि हेर्नुभयो अध्यक्षज्यूहरूले, मेयर साहब?
होइन, आज भ्याइयो भने हामीले 3टा बाटोमा हाल्ने कुरा छ।
त्यो यही एन्फाकै बाटोदेखिमा पनि एक ठाउँ रहेछ।
अलिक पर त्यहाँ यो एन्फादेखि लुपभित्र छ, त्यहाँ पनि 2-4 टिप छ।
लुप बाटो रहेछ। हजुर
तल चतरा मार्गदेखि लुप बाटो अलिक पर त्यहाँ पनि अलिक हिलो भएकोले त्यहाँ पनि 4-5 टिप हाल्नु पर्छ।
हजुर। आज सबै ठाउँ तपाईँहरूले हाल्नुहुने हो कि के छ?
समयले भ्यायो भने र गाडीले साथ दियो भने हामी बेलुकासम्म लाएर पनि हाल्ने आज ती बाटाहरूमा चाहिँ पुरा गर्ने कुरा छ। अझै भयो भने भोलिसम्म पनि मेयर साहबलाई अनुरोध गरेर अरू बाटो पनि लगाउने चाहिँ हाम्रो योजना हो।
हजुर। ए भनेपछि जति अहिले भन्नुभयो त्यसलाई सकभर आजै नै सक्ने प्लानमा तपाईँहरू हुनुहुन्छ।
आजै सक्ने त्यसलाई चाहिँ त्यो जुन अघि मेयर साहब र वार्ड अध्यक्षज्यूले हेर्नु पनि भयो, ती बाटोलाई चाहिँ आज जसरी पनि सक्ने हाम्रो टार्गेट छ।
हजुर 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 हजुर। यो चाहिँ कति महिना अगाडि पो भन्नुभयो यसलाई चाहिँ स्टोर गरेर राखे?
लगभग यो 3-4 महिना चैत वैशाखमै यो स्टोर गर्नुभयो। यो जुन सुपयाममा गाडी नआएको बेलामा चाहिँ त्यहाँको खोलाबाट ल्याएर यहाँ स्टक गरिराख्नु थियो।
चैत वैशाखमै स्टोर गरेको थियो नआएको बेला। नगरले नै हो यो, नगरकै टिप्परले हो यो।
नगरले गरेको, नगरकै टिप्पर डोजर नगरकै यहीँ स्टक गर्नु।
ए हुन्छ, धेरै धेरै धन्यवाद।
हुन्छ।
हस् हस् हस्। दर्शकवृन्द, यति बेला हामीसँग वडाका सदस्य मनिष श्रेष्ठजी छन्।
सरी विष्ट हुनुहुन्थ्यो, माफ गर्नुहोला। र केही महिना अगाडि नै तपाईँहरूले देखिरहनु भएको छ यो एन्फाको यो पूर्वपट्टिको भागमा जहाँ चाहिँ सर्दुबाट उठाइएको मिसगिटीको यो थाक तपाईँहरूले देख्न सक्नुहुन्छ। यो कुनै व्यक्तिगत फाइदाको लागि अथवा कुनै सङ्घ संस्थाको फाइदाको लागि नभएर यो एउटा समग्र धरानवासीहरूको समस्याको निमित्त यो मिसगिटी चाहिँ केही महिना अगाडि नै दर्शकवृन्द उठाइएको भन्ने कुरा भर्खरै वडा सदस्यज्यूबाट हामीलाई यति बेला जानकारी भएको छ। र अहिले पानी परेको छ, बर्सात भइराखेको छ। त्यो बर्सात भइराखेको बेला जहाँ जहाँ चाहिँ पानी जमेर चाहिँ मानिसहरू चाहिँ आवाजात गर्न अप्ठ्यारो भइराखेको छ, असहज भइराखेको छ। त्यो असहज भइराखेको स्थानमा यो स्टोक गरेर राखिएको, केही महिना सुक्खा महिनामा स्टोक गरेर राखिएको मिसगिटी लगेर चाहिँ लगाउने काम यति बेला भइराखेको तपाईँहरूलाई यहाँबाट म जानकारी गराउन चाहन्छु। र अघि मात्रै भर्खरै धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङ र वडा नम्बर 17 का वडा अध्यक्षज्यू मनोज भट्टराईज्यू सहित आएर चाहिँ स्थलगत रूपमा यही मिसगिटीलाई चाहिँ हामीले कहाँ कहाँ समस्या छ त, कुन कुन बाटोमा समस्या छ, कुन टोलमा समस्या छ भनेर स्थलगत रूपमा हेर्नुभयो। त्यस पछाडि नगरपालिकाको डोजर दुईटा छ, सरी टिप्पर दुईटा छ। त्यो टिप्परको सहायताबाट चाहिँ ती समस्या भएका स्थानमा चाहिँ यति बेला यहाँ स्टोक गरिएको यो मिसगिटीलाई चाहिँ लगेर चाहिँ लगाउने काम यति बेला धमाधम भइराखेको छ। र नगर प्रमुख मेयर हर्क साम्पाङ र वडा नम्बर 17 का वडा अध्यक्षज्यू बीच यति बेला निकै राम्रो सम्बन्ध रहेको पनि हामी अनुमान लाउन सक्छौँ, किनकि उहाँहरूको सहकार्य आजको दिन मात्रै होइन, अप्रत्यक्ष रूपमा त निर्वाचित भइसकेदेखि नै पक्कै पनि थियो नै, तर पनि स्थलगत रूपमा प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूको चाहिँ नि नगरको विकासको लागि, जनताको ती समस्याहरूको लागि यसरी फिल्डमा पनि उहाँहरूसँगै हामीले पाउन थालेका छौँ, देख्न थालेका छौँ। यो एकदमै खुसीको खबर पनि हो। मैले यो भनिरहेका छु कि 20 नम्बर वडाका जनप्रतिनिधिहरू एकै ठाउँमा बसेर, एकै ठाउँमा रहेर विकास योजनाहरूमा चाहिँ उहाँ जुट्नु पर्दछ, अनि मात्रै धरानको एउटा समृद्ध विकास हुन सक्दछ, अनि मात्रै धरानेवासीहरूले विकासका महसुसहरू गर्न थाल्नेछन्। तपाईँहरूलाई त्यो पनि म जानकारी गराउन चाहन्छु। र अहिले हामी ठ्याक्कै यो एन्फाकै यो पूर्वपट्टिको भागमा छौँ, जहाँ चाहिँ निकै नै मेसगिटीलाई चाहिँ स्टोर गरेर राख्ने काम गरिएको रहेछ। यो खाली जग्गामा यो स्टोर गरेर राख्दै गर्दाखेरि यहाँ कुनै बोट बिरुवाहरूलाई क्षति नहुने पनि यति बेला मैले देखिरहेको छु र एकदमै खुसीको खबर छ। धरान पक्कै पनि अगाडि बढ्दैछ विकासका कामहरूमा, समृद्ध धरान पक्कै पनि हुन्छ भन्नेमा हामी विश्वस्त पनि छौँ। सबै वडा जनप्रतिनिधि, मेयर साहब, उपमेयरज्यू लगायत सकारात्मक पोजिटिभ चाहिँ नि त्यो अवस्थाहरू पनि यति बेला हामीले देखिरहेका छौँ दर्शक महानुभाव। र हामीले योभन्दा सुरुमा यहाँको दृश्य देखायौँ जहाँ मेयर साहब र वडाध्यक्षज्यू आएर हेर्नुभयो। त्यस पछाडि भने चाहिँ हामी तुरुन्तै तल जहाँ चाहिँ मिसगिटी हाल्नुपर्ने ठाउँ हो त्यो ठाउँमा हामी गयौँ। त्यहाँ मैले धेरै भिडियो कैद गर्न पाएन। त्यस पछाडि भने फेरि म तुरुन्तै त्यहाँ कहाँनिर चाहिँ मिसगिटीहरूलाई चाहिँ हाल्ने काम भइराखेको छ त्यो दृश्य पनि तपाईँहरूको माझमा राखेँ र कहाँबाट चाहिँ त्यहाँ मिसगिटी लगिराखेको अवस्था छ भन्ने यो दृश्य पनि यति बेला फेरि म अन्तिममा आएर चाहिँ यहाँ कैद गर्नको लागि अथवा त्यो दृश्य देखाउनको लागि, त्यो अवस्था देखाउनको लागि आइपुगेँ। दर्शक महानुभाव, तपाईँहरूलाई कस्तो लाग्यो? हेर्दै गर्नुहोला। अर्को भिडियो लिएर फेरि तपाईँहरूको माझमा म आउने नै छु। अहिले भने म दिपेश याम्फू बिदा हुन चाहन्छु। जय धरान।